नमस्कार, म सिटिजन एक्सन पार्टीको भाइस प्रेसिडेन्ट, उपाध्यक्ष राजनीतिक मामिला। विशेष गरी हिजो 5 जुनको दिन हामी सिटिजन एक्सन पार्टीले पार्टी अध्यक्ष आदरणीय गणेश कुमार राईज्यूको नेतृत्वमा सिक्किमका विभिन्न ठाउँहरूमा हामीले पर्यावरण मैत्री कार्यक्रमहरू गऱ्यौँ, जसलाई किनभने 5 जुन वर्ल्ड इन्भाइरोमेन्ट डे, विश्व पर्यावरण दिवस थियो र हामीले विभिन्न ठाउँहरूमा वृक्षारोपण गर्ने सोचेर गएको थियौँ र विभिन्न विध्वंसकारी घटनाहरू हामीले त्यहाँ देख्यौँ, रुखहरू काटिएका देख्यौँ, सैकडौँ हजारौँ रुख, ठुल्ठुला रुखहरू, ऐतिहासिक रुखहरू काटेका देख्यौँ। हामी दुःखी भएर बेलुका फर्किँदै गर्दा फेरि सामाजिक सञ्जाल मार्फत नाथङ माचाङ निर्वाचन क्षेत्रबाट एउटा सामाजिक सञ्जालमा एउटा खोला बढेर गाउँमा आपत परिरहेको कुराहरू हाम्रोमा जानकारीमा आयो। पार्टीका अध्यक्ष श्रीमान गणेश कुमार राईज्यूले यसलाई तुरन्तै आफ्नो संज्ञानमा लिँदै पार्टीलाई निर्देशन दिनुभयो कि उहाँ आफै पनि स्वयं यो ठाउँमा आउने आज सोच्नु भएको थियो, तर उहाँको अवागै कार्यक्रम भएको हुनाले र राज्यदेखि बाहिर कतै अथवा राज्यभित्रै केही कार्यक्रम भएको हुनाले उहाँको उपस्थिति हुन सकेन। तर पार्टीलाई निर्देशन दिएपछि म स्वयं पार्टीको उपाध्यक्ष त्यो नाथङ माचाङ निर्वाचन क्षेत्रभित्र कहाँनिर चाहिँ यसरी विध्वंस भएको, कहाँनिर चाहिँ प्राकृतिक आपदाहरू भएको भन्ने कुरा जानकारी लिन आयौँ। यो नाथङ माचाङ निर्वाचन क्षेत्रको लाटुक बडापाथिङ ग्राम पञ्चायत अन्तर्गत लाटुक 1 वार्डमा को नजिकमा एउटा खोला रहेछ, जुनमा ठेक गाउँ भन्नेको छेउमा खोला रहेछ र खोलाबाट चाहिँ त्यो प्रत्येक सालको बर्खा महिनामा चाहिँ तपाईँको यो खोला बढेर अथवा लेदो बढेर चाहिँ केही नोक्सानीहरू, मानव क्षति नभए पनि मानवका सम्पदाहरूमाथि क्षति भइरहेको हामीले देख्यौँ। तर यो कहिलेदेखि भइरहेको भन्दाखेरि चाहिँ जब जबदेखि यो नेसनल हाइवे रोडहरू बनिन थाल्यो, 2024देखि चाहिँ पुरा गाउँ, एउटा गाउँ लगभग 25-26 घरदेखि लिएर 30 घरसम्मको एउटा गाउँ, ठेक गाउँलाई चाहिँ तपाईँको एउटा त्यसलाई जोड्ने एउटा पुल चाहिँ 2024मै चाहिँ त्यो भत्किएको र त्यहाँबाट मान्छेहरू आवत जावत गर्नुपर्दा धेरै आपत झेल्नु परिरहेको। अब अहिले हामीले त्यहाँ गएर बात मारेर जानकारी गरेर आयौँ, बुझ्यौँ कि त्यहाँका नानीहरू स्कुलसम्म पनि जान नसकिरहेको अवस्थामा हुनुहुँदो रहेछ। अनि यो चाहिँ प्राकृतिक आपदा नभएर मानव निर्मित आपदा रहेछ, किन त्यहाँदेखि अलिकति माथिपट्टि जुन नेसनल हाइवे बनिँदैछ, उहाँहरूको कुरा अनुसार त्यहाँनिर डम्पिङ गरिँदैछ। अनि डम्पिङ गरेपछि पानी फेरि त्यो डम्प गरेको खोला थुनिएपछि पानी त्यहाँ जामेपछि फेरि ठुलो पानी भएको बेलामा तपाईँको ड्याम पड्केको पाराले चाहिँ त्यो फेरि निस्किँदो रहेछ। अनि उहाँहरूकै जानकारी मार्फत त्यहाँबाट हामीले बुझ्न सक्यौँ कि अहिले पनि तपाईँको त्यो कन्स्ट्रक्सन हुँदै गर्दा चाहिँ तपाईँको कन्स्ट्रक्सनको अवधिमा ब्लास्टिङहरू पड्काइने गरिँदो रहेछ। त्यहाँ ब्लास्टिङ पड्काएर ढुङ्गाहरू फुटाउने गरिन्छ, जुन प्राकृतिक मैत्री होइन। अनि त्यसले गर्दाखेरि हामी सिटिजन एक्सन पार्टी सम्बन्धित निकायलाई, सरकारलाई यस्तो विषयहरूमा चासो दिन बडा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। किनभने त्यहाँ गाउँका मान्छेहरूले, उहाँहरूले भन्नुहुँदै थियो, हामी बिमारी लानुलाई सकिरहेको छैनौँ, हामी नानीहरू 10 दिन 15 दिन तपाईँको एब्सेन्ट बस्नुपर्छ स्कुलबाट। अहिले पनि हामीलाई नै उहाँले भन्नु, पानी पर्नु आँट्नुमा तपाईँहरू छिटो जानुहोस्, नभए पानी चाहिँ खोला बढ्यो भने चाहिँ तपाईँहरू अहिले जुन बनाएको त्यो सानो तपाईँको बाँस तेर्साएर अहिलेको घडीलाई आवत जावत गर्न जुन बनाइएको छ त्यो पनि हुँदैन र तपाईँहरूलाई आपत पर्छ, बास यतै बस्नुपर्छ भन्ने। र सिटिजन एक्सन पार्टी बडो चिन्तित छ। ठेक गाउँका तमाम नागरिकहरूलाई यो सामाजिक सञ्जालको माध्यमबाट हामी तपाईँहरूलाई बताउन चाहन्छौँ कि हामी तपाईँको आवाज, तपाईँले झेल्नु परेको दुःख कष्टहरूलाई, तपाईँले झेल्नु परेको यो मानव निर्मित आपदाको कारणले तपाईँले भोग्न परिरहेको समस्याहरूमाथि हामी आवाज उठाइरहनेछौँ, तपाईँलाई न्यायका लागि कुरा गरिरहनेछौँ। अनि सम्बन्धित निकायहरूलाई पनि हामी पत्राचार गर्नेछौँ, विभिन्न जहाँ जहाँ जसलाई भन्नुपर्छ। अनि सरकारले पनि कृपया एकचोटि गाउँ फर्केर हेरिदिने अनुरोध गर्छु। हिजोको जस्तै हामी त्यहाँ बात मार्दै गर्दाखेरि त्यहाँ देख्यौँ कि फरेस्ट मिनिस्टर स्वयं नै लेप्चा समुदायको हुनुहुन्छ, जसले प्रकृतिले पूजा गर्छ, प्रकृतिहरूका पूजा गर्छन्, प्रकृतिलाई ईश्वर मान्छ। तर उहाँ स्वयं नै त्यो धुप्पी काटिएको ठाउँमा जानुभयो भने सायदै तपाईँ आफै पनि रुनुहुन्छ होला, तपाईँ त्यहाँ पुग्नु भएको छैन। त्यसरी नै सम्बन्धित निकायहरू, सरकार एकचोटि गाउँ फर्किदिनुहोस्, सरकार एकचोटि गाउँका दुःखहरूपट्टि हेरिदिनुहोस्, सरकार एकचोटि रमाइलो गर्नु, तपाईँको हो हल्ला र मस्तमा मात्रै व्यस्त नभएर तपाईँ कृपया गाउँ फर्किदिनुहोस्, यो ठेक गाउँमा आइदिनुहोस्। नाथङ माचाङको तपाईँलाई एड्रेस याद छैन होला, सरकारलाई एड्रेस याद छैन होला, विधायकलाई एड्रेस याद छैन होला, सम्बन्धित निकायलाई एड्रेस याद छैन होला। नाथङ माचाङ निर्वाचन क्षेत्रको लाटुक बडापाथिङ ग्राम पञ्चायतको लाटुक वार्डमा एउटा ठेक गाउँ भन्ने छ, त्यहाँका मान्छेलाई साह्रै यो हरेक बर्खा यसरी समस्या झेल्नु पर्दैछ। उहाँहरूले पनि घरिघरि सम्बन्धित निकायलाई भन्नुभएको अरे। कृपया तपाईँहरूको मन, तपाईँहरूको ध्यान, तपाईँको दिमाग, तपाईँहरूको राजनीति, तपाईँहरूको व्यवस्था, तपाईँको सिस्टम कृपया छेक गाउँपट्टि एकचोटि फर्किदिने, एक आएर हेरिदिने अनुरोध गर्दछौँ। धेरै धेरै धन्यवाद।